यति बेला हामीहरू अब घुम्दै घुम्दै भर्खरै राज कार्की दाई कहाँ एकछिन बसियो, कुराकानी गरियो अनि चिया खाइयो, मोही खाइयो। त्यस पछाडि फेरि यता B9 रेस्टुरेन्टको घरमा चाहिँ आइएछ। यति बेला पहिलाको B9 restaurant र अहिलेको B9 रेस्टुरेन्टको घर चाहिँ एकदम डिफ्रेन्ट देखिरहेछ। किन भन्दाखेरि अहिले सबै भत्काएर यसरी यो ब्लकहरू हालेर टक्क कोठा बनाउनु भएको रहेछ। यसको अगाडिपट्टि यतापट्टि पनि ब्लक हालेर चाहिँ बनाउनु भएको रहेछ। यो के कोठा हो कि टोयलेट हो कि के हो थाहा छैन। घर हेर्दाखेरि अब यस्तो माथि चाहिँ अरू सबै कुरा पहिलाकै जस्तै छ, तर यहाँ चाहिँ पुरै डिफ्रेन्ट। अनि यहाँ अगाडि पहिला बेलाउतीका रुखहरू अनि अरू अरू रुखहरू थियो, यहाँनिर सबै काटकुट पारेर यस्तो कोठा बनाउनु भएको रहेछ। अगाडि बस्नको लागि बेन्चाहरू पनि राख्नु भएको छ। अब गमलामा फुलहरू पनि छ।
छिट्टै रेस्टुरेन्ट बनाउने अरे के यसलाई अब।
अब यो गाउँमै रेस्टुरेन्ट बनाएर बस्ने अरे।
हेर न यहाँ कुखुरा सुखुराको खोरहरू राम्रो
त यो कुखुरा खोर हो कि अथवा के सामान राख्नको लागि हो कि अब के हो?
स्टोर जस्तो टाइपको नि छ राम्रो।
भनेपछि अब फेरि बिस्तारै मान्छेहरू चाहिँ अब गाउँतिर नै बसाइ सर्ने अवस्था हामीले देखिरहेछौँ यति बेला। अनि अस्ति नै हामीले पहिला पनि यहाँको भ्लगहरू बनाएको थियो, घरको भिडियोहरू बनाएको थियो नि, छोडेको घरहरू। अहिले हेर्दाखेरि अब यस्तो अवस्थामा छ है। यसको अगाडिपट्टि पुरै मकै छर्नु भएको छ, खेती चाहिँ बाँझो छैन। यहाँ सुन्तलाका रुखहरू पनि छन्, एकदम फुलिरहेछ सुन्तलाहरू। उतापट्टि पनि पुरै छोडेको घर हो, यति राम्रो छोडेको घर छ। अनि यो पनि छोडेको घर हो, पुरै खाली छ, धेरै वर्ष भइसक्यो यो छोडेको पनि। यताको घर पनि, त्यो अर्को घर पनि सर्लक्कै छोडेको घर हो, यहाँ पनि मान्छे बस्नुहुन्न र यतापट्टि पनि मान्छे बस्नुहुन्न। त्यो पनि घर छोडेको हो, तर अहिले चाहिँ रेस्टुरेन्ट बनाउने अरे त्यहाँनिर। अनि त्यो पनि घर छोडेको घर हो, पुरै घरहरू खाली छन्। अनि यहाँबाट तल जाँदाखेरि पनि तलका घरहरू पनि धेरैजसो खाली भइसकेका छन्। यहाँ केराउ रोपिएको रहेछ, भर्खरै मात्र केराउ पसाएर दाना हाल्दै रहेछ। यति राम्रो राम्रो घरहरू छ यहाँ खरेमा, यो सबै घरहरू खाली छन्। तर घर खाली भए पनि यहाँको जग्गा चाहिँ पुरै खेती गरिएको रहेछ। यहाँ लसुन पनि रोपिएको छ, एकदमै राम्रो लसुन। पानी जम्मा गर्नको लागि ट्याङ्की है, खाटहरू छ, माथि चढ्नको लागि सिँढी, काठको सिँढी रहेछ। यो पुरानो सिँढी हुन्, पहिलाको समयमा हुने गर्थे। र यो पनि जाँतो पनि जस्ताको तस्तै छ, मकै कोदो पिस्नको लागि। र यतापट्टि ढिकी पनि छ, यहाँ यसरी चामलहरू कुट्नको लागि, धानहरू कुट्नको लागि ढिकी एकदमै जस्ताको तस्तै अवस्थामा संरक्षण गरेर राख्नु भएको रहेछ। एकदमै खुसी लाग्यो। र यहाँनिर लसुनहरू, सिमीहरू, सबै प्रकारका कुराहरू यहाँ हामीले देख्न सक्छौँ। एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। यहाँ लसुनहरू छ, त्यहाँनिर मकै चाहिँ एकराउँदै हुनुहुँदो रहेछ हामीले।
यो के बनाउनु लाउनुहरू चाहिँ यो घर नयाँ भनेर हेर्न आएको के, तर झर्न लागेको अब हामीहरू।
अनि हामी यति बेला अब खरे गाउँमा घुम्दै घुम्दै जाँदै गर्दाखेरि मैले अब यत्तिकै हिँड्नुभन्दा, यसै खाली हिँड्नुभन्दा बरु यसो भिडियो पनि बनाउँदै हिँड्छु।
फुलहरू पनि राम्रो रोपेको रहेछ।
हाम्रो साथीभाइहरूलाई पनि यसो हेर्न हुन्छ, आफ्नो गाउँठाउँ के छ, कस्तो छ, कस्तो के के परिवर्तन भएको रहेछ त नि भनेर तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ भनेर मैले त्यसै खाली खाली हिँड्नुभन्दा यसो भिडियो बनाउँदै हिँडेको छु।
यो टोइलेट रहेछ टोइलेट होला पहिला यता थियो कि
अब तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियोहरू, कमेन्टहरू गर्नुहोला। म क्रमशः तपाईँहरूलाई यसरी गाउँका भिडियोहरू प्रस्तुत गर्दै जानेछु। आगामी दिनहरूमा पनि राम्रा राम्रा भिडियोहरू, भ्लग्सहरू यसै च्यानल मार्फत आउनेछन् होइन। अनि अहिले यो यसलाई चाहिँ ठ्याक्कै के ठाउँ भन्छ अरे?
यो माझा घर
माझघर भन्छ। यति बेला म चाहिँ माझघरमा रहेको छु खरेको। अब खरे भनेर एउटा ठुलो खरेको इलाका त छ, तर त्यही खरेमा पनि विभिन्न किसिमका गाउँहरू, ठाउँहरू रहेका छन्। र यतापट्टि त्यो पनि छोडेको घर है,
सबै त्यो राम्रै बस्छ क्या अहिले पनि।
ल यो पनि पुरै छोडेको घर। ल हेर्नु, यति राम्रो घर पुरै छोडेको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यस्तो राम्रो घर पुरै छोडेको घर छ यहाँनिर। तर घर छोडे पनि यतापट्टिको वरिपरिको जग्गाहरू चाहिँ सबै खेती तरकारी गरिएको रहेछ भने, तर यसको तलपट्टि भने बाँझै रहेछ, सबै झाडी भरिएको छ, दाउरा झिझाहरू पनि छन्।
त्यतापट्टिको गोठ हेर्नुहोस् त, एकदम कुरूप भइसकेको रहेछ, भत्किन लागिसकेको रहेछ जम्मै। अब मान्छे घरमा नहुँदाखेरि यस्तो अवस्था हुन्छ घरको। अब हामी यसरी हिँड्दै गर्दाखेरि बाटोमा देखेका कुराहरू मैले क्याप्चर गर्दै तपाईँहरूलाई देखाइरहेको छु। यति बेला माझघरबाट तल जाँदै गर्दाखेरि यति बेला म खहरेको स्कुलतर्फ चाहिँ म आइपुग्न लागेको छु। खहरेको स्कुलतर्फ पनि म तपाईँहरूलाई देखाउँछु। र यसरी हेर्दै गर्दाखेरि यो यतापट्टि अगाडिका घरहरू पनि खाली नै अवस्थामा छन् र यो एउटा घरमा चाहिँ पहिला मानिसहरू बस्ने गर्नुहुन्थ्यो। यतापट्टि चाहिँ यो शिव मन्दिर, शिव भगवानको मन्दिर हो। यहाँ चाहिँ म धेरैचोटि आएको छु। यहाँनिर जनै पूर्णिमामा जनै पनि मन्त्र गरिन्छ, शिवरात्रिमा पनि पूजा गरिन्छ। उतापट्टि खहरेको स्कुल र यहाँनिर चौतारी सबै कुराहरू देख्न सकिन्छ। यति राम्रो चौतारी। अनि यहाँ पिपलको रुख पनि हामीले देख्न सक्छौँ। उतापट्टिको समीको रुख एकदमै ठुलो समीको रुख छ, निकै नै वर्ष पुरानो। र यो चाहिँ खहरेको स्कुल। यति बेला आज चाहिँ शुक्रबार स्कुल छुट्टी नै होला, छुट्टी भइसकेको होला। र यति राम्रो स्कुल छ यहाँनिर। यो गाउँको स्कुल हो। विद्यार्थीहरू एकदमै थोरै मात्रामा हुने गर्छन्। यति राम्रो यो पुरानो स्कुल हो। म चाहिँ पढेको चाहिँ होइन, म चाहिँ काला भैरव स्कुलमा पढेको हो खर्कटारीमा। तर यहाँनिर चाहिँ यो खहरे गाउँका साना साना भाइ बहिनीहरू चाहिँ पढ्ने गर्दछन्। एकदमै राम्रो कम्पाउन्ड छ यहाँनिर। पुरै सर्लक्कै हेर्दाखेरि यति राम्रो देखिरहेको छ। र यहाँबाट हेर्दाखेरि यो हाम्रो साथी शङ्करको घर हो। अहिले शङ्कर के गर्दैछन् थाहा छैन। एकदमै राम्रो देखिराखेको छ। यसरी हेर्दै जाँदाखेरि यहाँनिर उता राजीव चाहिँ उता माथिपट्टि छन्, के गरिरहेका छन् म देखाउँछु।